हेलो मित्रहरू, म चाहिँ ललितपुरको लुबुबाट नारायण थानसम्म हिँडेको। नारायण थान चाहिँ ऊ माथि हो होइन, बाइसाइकल। ल बाटो चाहिँ यस्तो छ है, हेर्नुहोस्, ऊ पारीबाट आएको। यो ललित घुम्ती काठमाडौँ उपत्यका वरिपरि पहाड छ। यो वरिपरि रहेको पहाडको फेदीलाई कटिङ गरेर बनाएको यो बाटो। अब पहिरोको जोखिम भन्ने उत्तिकै छ। यहाँबाट देखिने भ्यू यो चाहिँ मूलकोट, ललितपुरको मूलकोट हो। मूलकोटबाट देखिने भ्यू। परको डाँडा चाहिँ सन्तानेश्वर हो। अब आज म पुग्नुपर्ने गन्तव्य चाहिँ यो पहाडबाट माथि अलिकति नारायण थान। चराको आवाजहरू सुन्न सकिन्छ। ल हामी चाहिँ मन्दिर पुग्नु लाग्यो। मन्दिर पुग्नु लाग्दा चाहिँ यहाँ पार्किङ पनि रहेछ है, सानो पार्किङ छ। मन्दिर चाहिँ अलि माथि हो, यहाँ बस्ने ठाउँहरू पनि बनाइएको रहेछ। घन्टीको आवाजले मन शान्त हुन्छ हेर्नु त साथीहरू। ल यहाँनिर चाहिँ धारा पनि रहेछ। मन्दिर चाहिँ यहाँ माथि हो है।
आमा लड्ने हो कि
ल यस्तो ठाउँमा पनि बाटो रहेछ।
पाप पुण्य गुफा अरे, पाप पुण्य गुफा।
हजुर, ए यसको नाम?
अब यो थाली बोकेर आएँ, मम्मीलाई दिनु पऱ्यो रहेछ थाली।
खै यता ल्याए न, यता ल्याए।
यतिको रसम पनि किन नसक्नु।
टाउको अलि जोगाउनुपर्छ है आमा, ठोकेला।
ए यहाँ पनि पो यस्तो छिर्ने गुफा रहेछ।
अँ त्यही त।
जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बल, हनुमानको पाठ गरेर पाठ के भन्थ्यो नाति।
ब्याग पो अड्क्यो त मान्छे छिर्ने ठाउँ। ल यो चाहिँ गुफा, पाप पुण्य गुफा रे। उहाँ आउँदै हुनुहुन्छ।
हामीले त खोपै
ल छिर्नु भयो।
दर्शन गर्छु भनेर पुजारी बाटो भएर छिर्दिएन कि उनी दर्शन गरिहाल्छ नि, यहाँ आउँदैनन् भनेर कि पुजारीले पुजारी घरमा दिएनन् कि।
हजुर। ए उहाँ चाहिँ कुन ठाउँ?
होइन होइन, उहाँ उनी यो मोबाइलमा आउँछ नि, हो मोबाइलमा उनी दर्शन गरिहाल्छ यहाँ आउँदैन भनेर दिएनन्।
ए यहाँ आउनुको मजा छुट्टै छ नि त होइन?
कुरो यो यहाँ भनौँ न, भोक लागेको बेला खाने र अगाएको बेला खाने भिन्न कुरो हुन्छ नि। यहाँ त भोक लागेको बेला खानु पऱ्यो नि।
हजुर हो नि।
अब घरमा चाहिँ आएको बेला के जसदेखि के काम र?
मोबाइलमा हेरेर के मजा भयो त होइन? यहाँ हिँडेर आउनु पर्यो, यहाँको जलले होइन स्नान गरेर।
अलिअलि स्नान गरे पो के लोटा पानी त एउटै हो नि।
हजुर
अब गाग्रामा पनि पानी छ, ढुङ्गामा पनि पानी छ, जेमा पनि पानी छ, पानी त छ।
हजुर हो नि।
गङ्गामा गएर स्नान गर्नु चाहिँ त्यो लोटा पनि पानी त एउटै हो नि।
हजुर हो नि। तपाईँको नाम चाहिँ?
केदार कार्की।
केदार के? केदार कार्की। ए हस्।
बिहान आएर यसो हेर्नु मात्रै हामी काम के छैन, अरू के नगर्ने।
म चाहिँ लुबुबाट आएको।
म सबै वरिपरि हेर्नुहोस् के के छ, के के छ हेर्नुहोस्। कहाँबाट आएको?
म लुबुबाट आएको।
लुङ घरै लुङ कि
होइन, घर त धनकुटा हो,
धनकुटा? कोठा
कोठा चाहिँ लुबुमा बस्ने।
कोठा कोही धनकुटा मान्छे घर नै किनेर बसेको छ नि।
बसेका छन्, कोही कोही त छन्।
ल ल यता जानुहोस्, यता जानुहोस्, दर्शन गर्नु।
हस् हस्।
अरू पार्टी चाहिँ नि ए यस्तो रहेछ, हामी त उनको के होला भनेर आउँछन्।
हजुर हो नि।
कोही चाहिँ नि, कोही चाहिँ नि यस्तै आउँछन् क्या धेरै जस्तो मान्छेहरू।
कोही त टाढा टाढा विदेशको मान्छेहरूले त हेरेर चित्त बुझाउँछन् नि।
हेरेर चित्त बुझाउने मान्छेले
यस्तोबाट उक्लिनु पर्ने रहेछ।
जुन भगवान् यहीँ हुनुहुन्छ, विराट हुनुहुन्छ, ऊ भित्र हुनुहुन्छ मुख्य भगवान् ऊ त्यो शिर, ऊ यो शिर हेर्नुहोस्, शिर हो भगवान् हो होइन।
ए मुख्य भगवान। ए नाम चाहिँ भगवानको
यो विष्णु भगवान्, विष्णु नारायण।
विष्णु भगवान। मैले सुनेको चाहिँ नारायण थान सुनेको।
न
ए 1 नम्बर भक्तपुर, 2 नम्बर यहाँ
यहाँ 3 नम्बरमा के भन्छन् फर्नु,
फर्पिङ। ए हजुर।
4 नम्बर हलचोक। त हलचोकमा थानैमा दर्शन गर्न चाहिँ कोही पनि सक्दैनन्।
ए 4 नारायण छ है काठमाडौँमा।
4 नम्बर भगवान्को 4 हामी पाँच तत्त्वले बनाएको हुनाले मेरो स्वरूप यस्तो छ भनेर देखाएको बुनेलकण्ठ।
ए बुढा नीलकण्ठ चाहिँ।
बुनेलकण्ठ चाहिँ मेरो स्वरूप यस्तो छ है, म नारायणै हुँ हुन त, म त नारायणै हो, तर के हो भने मेरो स्वरूप म यस्तो कष्ट गरेर सुतेको छु भनेर जलमा दिएर सुताउनु भएको बुनेलकण्ठ चाहिँ शिर।
हजुर। ए हजुर हस् हस्। ल जानकारी गराइदिनु भयो, धन्यवाद।
बाटो भत्ता पुग्नु छ के है?
ए हुन्छ हुन्छ, म बिस्तारै गइहाल्छु नि। बासँग भेट भयो, खुसी लाग्यो है। अब चाहिँ माथि डाँडामा पुगेर आउनुपर्ने हुन्छ। तलबाट पनि बाटो रहेछ। यो चाहिँ मन्दिरबाट उकालो हिँडेर आउने बाटो। माथि चाहिँ पिकनिक खाने चौर छ होइन। हामी लेफ्ट साइडबाट आउँदा चाहिँ यो हिँडेर बाटो, दायाँ साइडबाट चाहिँ ढलान उकालो बाटै छ है। गाडी पनि जान्छ यहाँबाट माथिसम्म। ल मस्तको चौर डाँडा छ यहाँनिर चाहिँ।
यो चाहिँ माथि डाँडा हो, यहाँबाट चाहिँ मन्दिर तल पर्छ। यो पहराको काखमा छ यो नारायणको मन्दिर चाहिँ। उतापट्टि एउटा थुम्का छ, यतापट्टिको यो फाँट चाहिँ बिष्ट छाप हो, तर यो घाम र तुवालोको छायाले राम्रो देखाएको छैन। गाडी आउने बाटो चाहिँ यताबाट छ। म चाहिँ तल मन्दिरबाट सिँढी चढ्दै आएको है। मोटर बाटो पनि आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ माथि सायद कोट डाँडा जाने बाटो होला। ल यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.